नमस्कार, संवाद श्रृङ्खला हेलो सांसदमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। आजको संवाद श्रृङ्खला हेलो सांसदमा कर्णाली प्रदेश सभाका सदस्य सांसद सन्तोषी शाहीजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ मानिज्यू।
धन्यवाद।
3.75 वर्ष सकिसक्यो, अब एक वर्ष अझै यहाँको बाँकी छ। कस्तो भयो अनुभव चाहिँ त्यहीँबाट अगाडि बढौँ।
अब सांसदको रूपमा आफूलाई पाउँदा त एकदमै खुसी र गर्वको विषय पनि हो। अब मैले चाहिँ जनतासँग प्रत्यक्ष उनीहरूको जनप्रतिनिधि भएर जनताको आवाज हैन, जनतासँग काम गर्न, जनता त्यो कुराले गर्दाखेरिमा चाहिँ एउटा सांसदको भूमिकामा म अब एकदमै यो चाहिँ महत्त्वपूर्ण लाग्छ मलाई। त्यसपछि चाहिँ अब संसदको मेरो अनुभव भन्नुपर्दा पनि अब सुरुवातीको विषयमा त हामीले के गर्ने कसो गर्ने भन्ने विषयमै मलाई त्यति धेरै जानकारी पनि थिएन। पछि चाहिँ अब अहिले काम गर्दै जाँदाखेरि विशेष गरेर विकासका कुराहरू छन् संसदीय भूमि यहाँभित्र चाहिँ अब मेरो दलको तर्फबाट म एक्लै भएको छु, एउटा मात्रै सांसद हो, तैपनि मैले जनताको उहाँहरूको मुद्दाहरूलाई एकदमै संसदभित्र एउटा बुलन्द आवाज दिने चाहिँ मैले काम गरिरहेकी छु भन्ने मलाई लाग्छ। अब मैले कति आवाजहरू मैले सदनमा उठाए होला, कति त्यो कार्यान्वयनमा पनि आयो, कति विषयहरू कार्यान्वयनमा नआएका पनि छन्। किनकि त्यो एउटा चाहिँ यो भूमिका जस्तो कि हाम्रो एउटा भन्छ नि हाम्रो चाहिँ नि दलगत हिसाबमा पनि बहुमत र अल्पमत भन्ने पनि रहेछ कि त्यहाँभित्र कतिपय कुराहरू कानुनका कुराहरू छन्, निर्माणका, ती कुराहरूलाई पनि हामीले चाहेको जनताको उहाँहरूलाई चित्त बुझ्ने खालको कि उहाँहरूको लागि एउटा त्यो कुराहरूलाई चाहिँ हामीले दिँदा पनि यो हुँदैन यस्तो हुन्छ भन्दा पनि हाम्रो त्यो कुराहरू नियोजित रूपमा चाहिँ अगाडि बढ्दैन के। त्यो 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 सङ्ख्या कम भएको कारणले चाहिँ असाध्यै अल्प, त्यो भन्नाले हामी किन त्यो कुराहरू किन भयो त भन्दाखेरि म एकदमै लागेँ कि त्यसमा के रहेछ त यो चाहिँ यो विषयवस्तुहरू हामीले उठान गर्दा पनि ती कुराहरू किन कार्यान्वयन भएनन्, किन सुनाइ भएन।
भनेको सङ्ख्या कम भएको कारणले,
मैले त मेरो लागि गरेको छैन नि त, त्यहाँ मेरो दलको लागि होइन, मेरो लागि होइन, तर पनि मैले चाहिँ के गरेको थिएँ त समग्र रूपमा म जनतासँग नजिक छु। त्यो कारणले गर्दा हामीले कति कुराहरू देखेर सुनेर भोगेर पनि आएको विषयहरू छ नि त।
जस्तो यहाँले अघि सुरुमा केही केही चाहिँ मैले उठाएको कुराहरू सम्बोधन पनि भयो, कति भएन भन्नुभयो होइन। भएको विषय चाहिँ जस्तो कि मैले यो विषय प्रदेश सभामा उठाएँ, यो चाहिँ पुरा भयो है अथवा पुग्यो भन्ने चाहिँ के छ त्यस्तो केही अनुभव?
अब कुराहरू के छ भनेपछि अब त्यो ठुलो ठुलो विषयहरू त अब त्यति धेरै कारण हुँदैन हामीले गरेको कुराहरू, सानो सानो कुराहरू छ जस्तो कि अब खाने यस्तै जनताका विषयहरू के, जस्तो कि उहाँहरूको आवश्यकताका कुराहरू, विद्युतको कुराहरूलाई लिएर, खानेपानीका कुराहरू होइन, अनि अब विद्यालयहरूका कुराहरू, छोरीहरूको कुरा जस्तो कि छोरी खाताका कुराहरू, यिनी कुराहरूलाई चाहिँ मैले एकदमै आवाज उठाइरहन्छु। शिक्षा स्वास्थ्यमा बढी मैले आवाज उठाउँछु, किनकि यो क्षेत्रलाई हामीले एकदमै प्राथमिकता दिनुपर्छ, सरकारले गर्नुपर्छ। हामीले भवन मात्रै खडा गरेर भएन, विद्यालयहरूलाई पनि त्यही किसिमको शिक्षा हामीले चाहिँ शिक्षा प्रणालीमा सुधार गरेर हामी अगाडि बढ्नुपर्छ। टेक्नोलोजीको अहिलेको यो जमानामा हामी चाहिँ अझै पनि हामी पेन्सिल र एउटा त्यो खरीले हामी कोर्दैछौँ क्या, अझै पनि हामी त्यो युगमा छौँ, तर हामीले बोल्छौँ यहाँ के त हामी चाहिँ टेक्नोलोजीको जमानामा छौँ, हामीले यो गर्नुपर्छ भनेर बोल्छ के डिजिटल होइन, त्यो माध्यमको चाहिँ के भन्छ कार्यक्रमहरू दिइरहेको हुन्छ। त्यो शिक्षा चाहिँ कार्यान्वयन हुनको लागि र बच्चाले विद्यार्थीले पाउनुको लागि त त्यही किसिमको विद्यालय पनि त हुनु पर्यो नि, त्यो स्तरमा चाहिँ नि भौतिक संरचनाहरू बन्नु पर्यो भन्ने हो कि मेरो चाहिँ ती कुराहरू।
त्यो छोरीको खातामा बैंक खाता खोल्ने र पैसा राख्ने भन्ने कुरा त्यो त सरकारले कार्यक्रमबाटै हटायो यसपालि होइन?
होइन, कार्यक्रमबाट चाहिँ हो, त्यही त भन्छु त, यस्ता यस्ता कुराहरू छन् कि यहाँ विषयहरू कस्तो कस्तो विषय छ, त्यो हटायो, कार्यान्वयन नहुने भनेर चाहिँ आउट गर्यो, तर हामीले त्यसको वकालत गऱ्यौँ त्यहाँ होइन, वकालत गरेर अलिक सहमतिमा आयो नि त, त्यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने भन्ने हिसाबले हामी सहमतिमा आएर अगाडि बढेको विषय छ।
भनेपछि अब सरकारले छोरी जन्मिने बित्तिकै खाता खोल्ने र पैसा राख्ने कुरा अगाडि बढाउँछ।
गर्नुपर्छ। त्यत्रो पैसा चाहिँ नि बैङ्कमा त्यत्तिकै अड्केको छ र त्यो कार्यक्रम यही सरकारले चाहिँ बजेट के भन्छ त्यो छुट्याउने होइन, फेरि अर्को कार्यकाल अर्को मुख्यमन्त्री अर्को चाहिँ अर्को सरकार आउने बित्तिकै यसलाई बन्द गर्ने भन्ने कुराले त यो प्रक्रिया त भोलिको दिनमा पनि त नआउला भन्न सकिँदैन नि त। उहाँहरूले विषयवस्तुहरू चाहिँ कार्यान्वयन गरेका कुराहरू पछिल्लो चरणका सरकारमा आउनेहरूले त्यसलाई के बन्द गरिदिने, यस्तो कुराहरूलाई चाहिँ रोक्नुपर्छ हामीले भन्ने हिसाबले चाहिँ
जस्तो छोरीको नाममा जन्मिने बित्तिकै खाता खोलेर पैसा राख्दाखेरि यसले के फाइदा हुन्छ, कुन कुन क्षेत्रमा फाइदा हुन्छ, ताकि हजुरहरूले एउटा सांसदको रूपमा चाहिँ यो राख्नै पर्छ, यसलाई निरन्तर गर्नुपर्छ भनेर भनिराख्नुभयो।
हामीले यो कुरा उठाएको। होइन, यस्तो छ नि त, छोरी हामीले भन्छौँ कि छोरीहरूको लागि उनीहरूलाई एउटा त्यो बजेटले चाहिँ नि उनीहरूले शिक्षामा लगानी गर्छ। अनि कतिपय बच्चाहरू त्यही 500 रुपियाँ नपाएर पनि उनीहरूले एउटा पेन्सिल र एउटा कपी किन्न नपाएको अवस्थामा छ। शैक्षिक स्तर अगाडि बढाउनको लागि पनि त्यसले मद्दत गर्छ। र हामीले भन्छौँ कि बालविवाह भनेको कि जबकि यो जनचेतना नभइकन कसरी त्यो बालविवाह रोकिन सक्छ? हामीसँग सबैभन्दा ठुलो कुरा त हाम्रो मानसिकता चेन्ज हुनुपर्छ नि त। त्यो चेन्ज हुनलाई त्यो बच्चाहरूको स्तरबाटै हामीले यस्तो शैक्षिक त्यो विद्यालयबाटै हामीले अगाडि बढाउनुपर्छ। घर पनि चाहिन्छ त्यसको उसमा। त्यो कुराले गर्दाखेरि चाहिँ त्यो पैसा बचत भयो भने नहुने व्यक्तित्व नहुने बालिकाहरूलाई त त्यसले त धेरै राहत गर्न सक्छ। 20 वर्षको उमेरसम्म त केही नभए पनि भोलि 2 रुपियाँ नहुने मान्छेलाई चाहिँ त्यसले राहत दिँदैन भन्ने चाहिँ त्यो हिसाबले चाहिँ यो कार्यान्वयन हुनुपर्छ। हामीले चाहिँ कति मौखिक रूपमा चाहिँ यो हुँदैन होइन, बालबालिकाको लागि यो गर्नुपर्छ भन्छ, यसले पनि राहत पुऱ्याउँछ। यो चाहिँ ठुलो एउटा महत्त्वपूर्ण एउटा चाहिँ यो आवश्यकताको विषय हो भन्ने मलाई लाग्छ। त्यही भएर हामीले यो आवाज उठाएको हो।
अनि जस्तो अब प्रदेश सभा भनेको त जनताको पक्षमा कानुन बनाउने, त्यसबारेमा जनताको राय सल्लाह सुझावहरू लिने भनेर हामीले बुझेको अथवा सैद्धान्तिक रूपमा त त्यो हो।
हजुर हजुर
जनताको विषयमा कानुन बनाउने काम कतिको सजिलो अप्ठ्यारो रहेछ 3.75 वर्षको हजुरको?
हजुर, एकदमै ठिक कुरा। यो विशेष गरेर चाहिँ प्रदेश सभाको थलो भनेकै हामीले विकास त आफ्नो ठाउँमा भइरहन्छ, यो निरन्तर हो र यो सरकारले गर्छ। तर प्रदेशभित्र सांसद भएर आएपछि हामीले नीति निर्माण गर्ने कामै हो होइन, एकदमै विशेष गरेर हाम्रो महत्त्वपूर्ण काम भनेको त्यो हो एउटा। अहिले आएर के भइदियो त यहाँ भनेपछि कानुनहरू यति धेरै कानुनी प्रक्रियामाहरू छन् कि यहाँ एउटा व्यक्तिको लागि, एउटा चाहिँ नि दाइभाइको लागि, एउटा दिदीबहिनीको लागि बन्ने कानुन भन्दा पनि समग्र कर्णाली प्रदेशमा आवश्यकता चाहिने, त्यसले चाहिँ अहिलेको मात्रै होइन भोलिसम्म पनि यसले कार्यान्वयन, यसले चाहिँ काम गरिराख्ने खालको चाहियो नि त हामीलाई। त्यो खालको कानुन निर्माण हुनुपर्छ भन्ने हो। यहाँ चाहिँ कस्तो भने अब कर्मचारीकै कुराहरू गर्दा पनि कर्मचारीहरूलाई पनि अब त्यो कस्तो भनेपछि अब त्यहाँ त तह तह हुँदो रहेछ क्या। त्यो कुरामा चाहिँ यति तहले चाहिँ काम गर्न पाउने होइन, यति तहपछि चाहिँ तिनीहरूलाई कहाँ समायोजन गर्ने त, त्यो पनि छैन। यी कुराहरूले पनि मान्छेलाई चाहिँ वितृष्णा के यहाँ कानुनमा पनि वितृष्णा फैलिएको अवस्था छ अहिले।
भनेको कानुन बनाउँदाखेरि पनि अल्पमत र बहुमतको जोड घटाउले गर्दा एकदम गाह्रो।
ओहो, यो हजुर हजुर हजुर, त्यो जोर घटाउले पनि गाह्रो। र चाहिँ यहाँ चाहिँ कस्तो मानसिकता बोकेको छ भनेपछि हामीले कहिले पनि कानुन विधेयकहरूलाई हामीले पुरा पूर्ण पाठ हामीले पढ्दैनौँ, हाम्रो कमजोरी प्रदेशको। अनि त्यहाँ के भएको छ त भन्दा अनि हामीले संशोधन हालेर मात्रै के त्यो राइट हुन्छ भन्ने कुरा म मान्दैन कि त्यसमा। हो, त्यो उठाउने विषय ठिक हो, तर चाहिँ त्यहाँ के भयो भन्ने कुरा हामी जानकार हुनैपर्छ। यदि सांसदहरूले सक्दैन भने पनि हामीले त्यहाँ विज्ञ टोली राख्न सक्छौँ। कानुन हो यो होइन, जनताको पक्षमा एउटा चाहिँ त्यो सकारात्मक सन्देश फैलाउनको लागि हामीले त्यो निर्माणको गतिविधिहरूलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामीले त्यो माहौल चाहिँ क्रिएट गर्नुपर्छ जस्तो लाग्छ मैले देखेको कुरामा चाहिँ। अनि हो, अहिले भन्छु हजुरले एकदमै ठिक कुरा, सत्तामा बसेको र अलिकति बहुमत छ भनेपछि उनीहरूले चाहिँ ताली बजाइदिएर के टेबल बजाएर पास गर्ने नीति त्यो एकदमै गलत भइरहेछ क्या अहिले होइन। रङलाई त रङ भन्न सक्नु पर्यो नि, त्यो आवाज दिन नसक्ने छ कि यहाँ दलको नेता एउटा लिडर हुँदो रहेछ होइन, लिडरले चाहिँ यस उनीहरूको उसमा चाहिँ निर्देशनमा चाहिँ चल्नुपर्ने अवस्था छ।
निर्देशनमा
उनीहरूले आफ्नै पक्ष, यहाँ त हामी विभिन्न जनजातिहरूको यहाँ चाहिँ हाम्रो यो संसदमा हाम्रो छ नि त हो, हामी आफ्नो छेत्री बाहुन दलित होइन जनजाति सबै कुराहरूले चाहिँ एउटा त्यो खालको यहाँ छ।
बाहुल्यता छ।
त्यसमा चाहिँ दलितका कानुनहरू छन्, ऐनहरू बन्दैछन्, भइरहेछ, के अरे खेलकुद अब धेरै छन् यहाँ त, कति छ कति छ धेरै छ। अनि त्यही भएर चाहिँ यस्ता कानुनहरू बनाउँदाखेरि किन रोकियो त? यहाँ त सहमतिमा हामीले राम्रो कानुनहरू चाहिँ निर्माण गर्ने ठाउँ हो नि त। अनि यहाँ चाहिँ एउटा सानो सानो कुराले चाहिँ हामी रोकिरहेको अवस्था छ। हामीले
जस्तो अब अहिले ऐन कानुन निर्माणको प्रक्रिया भनेको दुईटा भयो, एउटा सरकारले विधेयक लिएर आउने, संसदमा प्रस्तुत गर्ने र त्यसलाई अगाडि बढाउने कुरा, अनि प्राइभेट निजी विधेयकको रूपमा पनि अगाडि बढाउन सक्ने एउटा विकल्प त्यहाँ पनि रहन्छ।
हजुर हजुर हो, संसद हो, हजुर।
त्यसो भए अहिले 3.75 वर्षको अनुभवलाई लिएर अब बाँकी एक वर्षको कार्यकाल रहँदाखेरि एक वर्षमा हामीले यो यो कुराहरू सुधार्न सक्यौँ भने प्रदेश सभा साँच्चै प्रभावकारी हुन सक्छ भन्ने हजुरको बुझाइ के छ?
हामी यस्तो छ, सबैभन्दा मेन कुरा के देखेको छु भने चाहिँ मैले हामी 40 जना सांसदहरू छौँ प्रदेश कर्णाली प्रदेश सभामा। जुन दलबाट प्रतिनिधित्व गरे पनि हामी त्यो त्यति बेला हामी दलमा थियौँ होइन? यो गेटबाट हामी भित्र छिरिसके अगाडि हामी कुनै दलको एउटा दलको थियौँ नि त हामी त्यसमा चाहिँ।
निर्वाचित भएर आउनुभन्दा
तर हामी प्रदेश सभाको सांसद भनेर हामीले जुन दिनदेखि हामीले लोगो पाइसक्यौँ त्यो दिनदेखि चाहिँ हामी कर्णाली प्रदेशको विकासको हामी गतिमा चाहिँ यो सबै 40 जना सांसदहरू हामी कर्णाली प्रदेशको सांसद हो, हामी जनताको सांसद हो, हामी त्यो कुराले चाहिँ हामी अब चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ लागेको भए आज मैले यति कुराहरू भन्नुपर्ने अवस्था आउने थिएन। यही कुराले के यहाँ चाहिँ मैले त्यो चाहन्छु, जस्तै कि हामीले विकास कर्णालीको विकासको लागि त सबैको मानसपटलमा आउनु पर्यो नि त त्यो हुटुटी, त्यो मैले देखिनँ। त्यस कारणले गर्दा त्यो मान्नुपर्छ भन्ने हो कि सबै सांसदहरूले यहाँभित्र बसेपछि हामी केही पनि होइन, म यो दल उ दल, म ठुलो पार्टी सानो पार्टी भन्ने कुरालाई छाडेर समग्र हामीले चाहिँ नि कर्णालीको विकासको सन्दर्भमा हामीले चाहिँ उठानु विषयवस्तु नियम कानुनका कुराहरू छन्, हरेक कुरालाई हामीले जोरदारका साथमा हामी लाग्यौँ भने विकास गर्न कुनै ठुलो चुनौती छैन कि
भनेको जनताको पक्षमा सांसदहरू एकजुट भएको अवस्था छैन,
एकजुट एकदमै एकदमै त्यो छैन। हामी चाहिँ अहिले पनि के छ त यहाँभित्र पनि हामी दलीय हिसाबले चाहिँ हेरिरहेको हुन्छौँ, यो दलको यसले हो, यसले त हामीले केही पनि मान्यतै छैन होइन। त्यो हिसाबले पनि यहाँ चलिरहेको अवस्था छ, त्यो नहोस्। अब आउने चाहिँ जुन खालको प्रदेश सभामा चाहिँ आउँदै अबको निर्वाचनपछि आउने त्यो बेलाको सरकार अब आइसकेपछिका सांसदहरूमा त्यो खालको एउटा माहौल नबनोस् होइन। अनि त्यो त्यसले गर्दा पनि मान्छेलाई के हुँदो रहेछ त भनेपछि वितृष्णा फैलिन्छ कि काम गर्ने जाँगर छैन होइन।
जस्तो अब टोटल जम्माजम्मी 40 जना सांसदहरू यहाँ कर्णाली प्रदेश सभामा, त्यसमा अब मानौँ सबै सांसदको बिचमा एकरूपता भएन भने पनि महिला सांसदहरूको बिचमा त्यो एकरूपता, भोलि महिलासँग सम्बन्धित ऐन कानुन निर्माणको सन्दर्भमा एक भएर जाउँ भन्ने त्यस्तो खालको अभ्यास चाहिँ छ कि छैन?
हजुर हजुर हो हो हजुर हजुर त्यो चाहिँ मैले देखेन। त्यो किन देखेन त, मैले त्यही कुरा हो, मैले चाहिँ मैले भनिरहन्छु हामी महिलाहरूले चाहिँ केही विषयवस्तुहरू त्यस्तो खालको महिलाको अथवा केही कुराहरू भयो भने तपाईँहरू पनि एकजुट भएर हामी आवाज उठाउन भन्ने कुरामा यहाँ निर्देशनको कुरा आउँछ। अनि त्यो कुरालाई पालना गरेन भने भोलि चाहिँ संसदकै पद जाने खालको त्यो खालको छ, समानुपातिक सांसदहरू हुनुहुन्छ बढी, त्यो विषयले त्यो कुराले गर्दाखेरिमा चाहिँ पन्छिनुहुन्छ। त्यस्तो हामी एकजुट भएर हामी अगाडि बढ्न नसकेको अवस्था छ। उहाँहरूले आफ्नो पनि कति कुराहरू राख्नुपर्ने अवस्था हुन्छ नि, त्यो पनि उहाँहरूले चाहिँ त्यो कुरा राख्न नसकेको अवस्था देखेको छु कि मैले त्यहाँ। बाहिर आएर कुरा गर्नुहुन्छ, हामी मिल्छौँ बाहिर सबैजना, तर पार्टीगतको त्यो जिम्मे त्यो छ नि जुन कुराहरू व्हिपको कुराहरू, अनि त्यो दलगत हिसाबले चाहिँ हामी छैनौँ त्यसमा चाहिँ।
व्हिपको कुरा। अब अनि कानुन बनाउँदाखेरि जनताको जस्तो जनतालाई यो यो आवश्यकता छ भन्ने कुरा एउटा भयो है, अनि जनताहरूले चाहिँ हाम्रो यो यो विषयमा कानुन बनाइदेऊ भन्ने बारेमा प्रदेश सभाले अथवा एउटा सांसदको रूपमा जनताहरूको सुझाव चाहिँ कसरी लिनुहुन्छ? जस्तो भेटेको बेला लिने हो कि इमेल गर्ने हो कि फेसबुकमा लेख्ने हो कि के, त्यो खालको संयन्त्र कस्तो विकास गर्नुभएको छ मानिसहरू?
एकदमै एकदमै यस्तो छ। अब विकास हामीले त्यही खोजेको हो, प्रत्यक्ष जनताले चाहिँ नि त्यो महसुस गर्न सक्ने, उहाँहरूले चाहिँ तुरुन्त जानकारी लिन सक्ने, थाहा पाउन सक्ने, उनीहरूले सल्लाह सुझाव दिन सक्ने त्यो खालको परिवेश त हुनु पर्यो नि त पहिला। त्यो नभएरै हामी आज यो खाल्डोमा जागिएको हो। यहाँ त हामीले कानुन बनाउने कि हामी सबै सांसदहरू विज्ञ हो, हामीमा त्यो खालको माहौल त्यो छैन नि त। हामीले सबै हिसाबले चाहिँ राख्नुपर्छ क्या, हामीले राखेर कानुन बनाउने एउटा नीति निर्माण गर्दा चाहिँ हामीले त्यो किसिमको के भन्छ त्यसलाई,
संयन्त्र बनाउन सक्छ,
सहभागी संयन्त्रलाई सहभागी गराएर हामी एक अर्काप्रति छलफल गरेर कानुन भन्ने कुरा सानो कुरा होइन। एउटा कानुनले चाहिँ नि कति कुराहरूलाई चाहिँ बाँधिएर राखिएको अवस्था छ, अनि यसैमा छ नि त अनुशासन, यसैमा छ सबै कुराहरू, हरेक कुराहरू हाम्रो त त्यहाँ छ नि त एउटा। त्यही भएर चाहिँ जनतालाई पनि राखेर हामीले कानुन निर्माणमा चाहिँ कानुन निर्माणलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता मात्रै हो। त्यो उहाँहरूको छैन, उहाँहरूको देखेको छैन। सांसद मात्रै बसेर भूमिका निर्वाह गर्ने कि त हामीले त्यो सुझावहरू सङ्कलन गर्नु पर्यो, इमेल मार्फत होस् हुन्छ या पत्र मार्फत हुन्छ, त्यो किसिमको चाहिँ आह्वान गर्नु पर्यो नि त। उहाँहरूको चाहनाहरूलाई पनि त हामीले चाहिँ हेर्न पाउनु पर्यो, के रहेछ त भन्ने कुरा त्यहाँ पाउँछौँ नि त हामीले।
त्यस्तो खालको सुझावको संयन्त्र केही बनाएको छैन।
त्यो खालको त्यो मैले देखेको छैन होइन। उहाँहरूले गोप्य रूपमा गर्नुभएको छ भने त मलाई त्यो थाहा भएन, नत्र भने चाहिँ त्यो त्यस्तो कुरामा मैले अहिलेसम्म ऐन कानुन बनाउँदा त्यो खालको माहौल चाहिँ मैले देखेन यहाँ। त्यो चाहिँ हुनुपर्छ भन्ने हो त्यो हामीले बनाउँदाखेरिमा।
हामी संवाद श्रृङ्खला हेलो सांसदमा छौँ। आजको संवाद श्रृङ्खला हेलो सांसदमा कर्णाली प्रदेश सभाका सदस्य राप्रपा सांसद सन्तोषी शाहीसँग कुराकानी गर्दैछौँ। विशेष त सांसदको रूपमा 3.75 वर्षको समय करिब करिब सकिन लाग्दा भएको सिकाइ, र आगामी थप एक वर्षको लागि हामीले के कुरामा अझै सुधार गर्नुपर्छ भन्ने बारेमा मान्य शाहीसँग हामी कुराकानी गर्दैछौँ। संसदमा जाने व्यक्तिले विकास निर्माणमा पनि सहयोग गर्छ, विकासको कुरा माग्नुपर्छ सांसदलाई भन्ने हाम्रो बुझाइ छ। कतिको माग भयो जनताबाट, ल मान्यज्यू फलाना ठाउँमा यो चाहियो, यसो गर्नु पर्यो भन्ने कुरा कतिको माग भयो यो बिचमा?
एकदमै एकदमै ठिक कुरा हो यो चाहिँ। एउटा सांसदलाई जनताले हिजो चुनावको माहौलमा चाहिँ हिजोको उम्मेदवारहरूले त्यो कुराहरू बोलिरहेको अवस्था हुन्छ। हुन त हामी त्यो प्रक्रिया हेर्दा त हामी त्यो विषयमा छैनौँ होइन, त्यो त्यसै कारणले गर्दाखेरि चाहिँ त्यो बोलेका कुराहरूलाई चाहिँ हामीले पुऱ्याउनुपर्छ भन्ने मनसाय भएको हुनाले हामी कानुनभन्दा पनि बढी योजनामा चाहिँ फोकस गर्छौँ हामीले सांसदहरूले।
सांसदहरू
अनि मेरो उसमा चाहिँ मैले पनि त्यही सोचिरहने हो कि जहिले पनि, तर यहाँ कार्यान्वयन त हुँदैन, मेरो कुराहरूलाई त सुनाइ हुँदैन यहाँ। अनि तैपनि म चुप लाएर बसे पनि मैले आफूलाई मनमा लागेको कुराहरू एउटा सांसदहरूले चाहिँ विकासको लागि यति धेरै लडाइँ परेको हुन्छ यहाँ, म पनि त्यो कुरामा छक्क चाहिँ परेको हुन्छु। अब कता कता जानेर नजानेर म पनि त्यसमा समावेश भएकै हुन्छु, फेरि के सहभागी भएकै हुन्छु त्यो विषयमा।
भनेको कुन ठाउँमा बजेट छुट्याउने नछुट्याउने भन्ने विषयमा
फेरि यस्तो छ नि त, त्यहाँ त व्यक्ति पछिको माग छ नि, त्यो व्यक्ति पछिको मागलाई चाहिँ नि पुरा गर्नुपर्ने अवस्था सिर्जना हुन्छ कि यहाँ, त्यो बजेट पास त्यो कारणले रोकिरहेको अवस्था हुन्छ। अनि मसँग पनि त जनताहरूलाई किनकि त्यही सिकाइ भयो, त्यही दियो, हिजोको सुरुवातीको सरकारले त्यही देखायो, त्यही उनीहरूले चाहिँ नि बुझायो र त्यही के अरे योजनाहरू उनीहरूले जसले भने पनि दिने त्यो खालको एउटा माग भएको हुनाले त्यो किसिमको भयो गयो नि त योजनाहरूको वितरण। त्यो कारणले गर्दा जनताहरूको चाहना नै हुँदो रहेछ फेरि। र एउटा सांसदहरूलाई चाहिँ उनीहरूले कसरी हुन्छ यति धेरै माग हुन्छ कि त्यो मैले पुरा गर्नै नसक्ने अवस्थामा पनि हुन्छ नि त। त्यो त हामीलाई, म त अझै प्रतिपक्षको भूमिकामा छु, बेन्चमा छु, प्रतिपक्षकोलाई चाहिँ योजनै दिनुहुन्न उता र त्यो हुन्छ नि त्यस्तो दलको कुरा ल्याएर अनि उनीहरूले विभाजन एउटा चाहिँ त्यस्तो गरेको मैले पाएँ होइन। त्यो
भनेको 3 वर्षमा सांसद सन्तोषी शाहीले माग गरेका योजनाहरू कति 100मा 100% नै परेनन् अथवा केही केही चाहिँ परे? फेरि
यस्तो छ, 100%मा जम्मा कति छ त भन्दाखेरि 5% चाहिँ मलाई त्यो आउँछ होइन।
परे
त्यो पनि मलाई अब एकदमै अहिलेको यो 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 अवस्थामा मात्रै, यो अहिलेको समयमा मात्रै, योभन्दा अगाडि त झन् जिरो थियो, अहिले एकदमै सुनाउने, किनकि दिए पनि हुन्छ नदिए यिनीहरू किन काम लाग्छन् हामीलाई, कहिले पनि काम हाम्रो लागि केही पनि न हामी सत्तामा जान्छौँ न हामी मन्त्री हुन्छौँ होइन।
सुनवाई नहुने।
त्यो किसिमले गर्दाखेरि उनीहरूको हेराइ, उनीहरूको त्यो दृष्टिकोण चाहिँ अलिकति गलत भइदिएको हुनाले, किनकि म यहाँभित्र आइसकेपछि हामी एउटै हौँ, हामीले यदि गर्नु छ विकास गर्ने नै हो भने त हामी सबैलाई चाहिँ ठिकै छ नि त। हामीले उहाँ मेरो पनि त निर्वाचन क्षेत्र छ, जनताहरू पनि त छन् नि, कि मेरो छुट्टै मेरो राप्रपाको छुट्टै जनता भन्ने कुरा छैन, समग्र मेरो सबै मेरो कर्णालीका जनताहरू हाम्रै हुन् होइन। उनीहरूले एउटा मतदान गरेर एउटा निर्वाचित गरेर हामीलाई पठाउनु भएको छ, एउटा खुसीको कुरा हो होइन। हामीलाई यहाँ पठाइसकेपछि केही न केही आशा राखेर पठाएको हुन्छ उनीहरूले, त्यो आशालाई हामीले पूर्ण रूपमा हामीले त्यो आशा चाहिँ हामीले एउटा ज्वलन्त रूपमा हामीले चाहिँ उज्यालो प्रकाश दिन नसकेको अवस्था छ। अनि त्यो हिसाबले चाहिँ यो हाम्रो सरकारको चाहिँ नीतिगत रूपमा चाहिँ एकदमै लापरवाही चाहिँ छ योजनामा
अब त्यसो भए सरकारले सुधार्नुपर्छ चाहिँ के? जस्तो संसदले सुधार्नुपर्ने कुरा त अघि तपाईँले भनिसक्नुभयो, सरकारले के के कुरामा सुधार्यो भने संसद र सरकार बीचको त्यो कुनै न कुनै ढङ्गबाट एउटा एक प्रकारको संयन्त्र बन्न सकोस् र प्रभावकारी रूपमा काम गर्न सजिलो होस् भन्ने के लाग्छ सांसदको रूपमा?
एकदमै। हजुर, सरकार अब सरकार चाहिँ नि पूर्ण रूपमा जनताको सरकार बनिदिनु पर्यो होइन। प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूसँग चित परिचित हुनु पर्यो। सरकार जस्तो छ भन्ने कुरा चाहिँ देखिनको लागि त्यो किसिमले चाहिँ उनीहरू प्रस्तुति हुनु पर्यो होइन। सरकार भनेर अहमता र घमण्ड देखाएर चाहिँ यहाँ त शक्तिको मात्रै प्रदर्शन गरेर चाहिँ कहिले पनि हाम्रो विकासमा चाहिँ यसले प्रभाव पार्छ भन्ने मलाई लाग्दैन होइन। हामीलाई घाटै भइरहेको अवस्था छ। त्यसै कारणले गर्दा सरकारले धेरै कुराहरू चाहिँ यहाँ सुधार गर्नुपर्ने अवस्था छ। अनि त्यसमा चाहिँ अब यस्तो पनि छ, यहाँ सरकार सँगसँगै कर्मचारी तन्त्र पनि छ। यहाँ दुईटै पक्षको चाहिँ नि एकदमै राम्रो समन्वय नभएसम्म त्यो कार्यान्वयन हुन सक्दैन।
अनि संसद प्रदेश सभासँगै प्रदेश सभा मातहतमा विभिन्न संसदीय समितिहरू पनि छन् र तपाईँ लेखा समितिमा हुनुहुन्छ।
हजुर हजुर,
प्रदेश सभा प्रभावकारी हुन नसकिराखेको बेलामा अथवा यहाँको बुझाइमा प्रदेशको संसदीय समितिको अनुभव कस्तो छ, कस्तो हुँदो रहेछ संसदीय समितिको कामकाज?
समिति चाहिँ नि एकदमै महत्त्वपूर्ण, यो चाहिँ नि एउटा मिनी पार्लियामेन्ट भन्ने हो। यो चाहिँ एउटा यो पार्लियामेन्टमा हुन नसकेको काम त्यहाँ हुन्छ होइन, त्यहाँ हुन्छ। त्यो कारणले गर्दाखेरिमा के हुन्छ त भन्दाखेरिमा विशेष गरेर चाहिँ के रहेछ त भन्दाखेरिमा म चाहिँ एउटा लेखा समितिमा भएको हुनाले मलाई चाहिँ यति कुरा थाहा भयो कि हामी कति भ्रष्टाचार गरिरहेका छौँ यहाँ होइन। ती कुराहरू त्यहाँबाट त्यहाँको बजेट कहाँ कति गएको छ भनेर त प्रष्ट रूपमा मलाई त अहिले जानकारी भइसक्यो। म सुरुवातीदेखि म त्यसैमा छु। हामी किन बेरुजु बेरुजु पैसा कहाँ गयो, यस्तै भ्रष्टाचार, यो मन्त्रालय यति भ्रष्टाचार होइन, यो कर्मचारी नामसहितको छ कि त्यहाँ। त्यो बेरुजुको हामीले विशेष गरेर हामी बेरुजु घटाउने शून्यमा ल्याउने हाम्रो चाहिँ एउटा परिकल्पना छ। त्यसलाई चाहिँ सक्दो हामी मेरो समितिको सभापतिले पनि असाध्यै राम्रो रोल खेल्नु भएको छ, भूमिका उहाँको पनि असाध्यै राम्रो छ। त्यो कुरालाई चाहिँ जति पनि हामीले चाहिँ त्यो प्रतिवेदनहरू पाइरहेका छौँ, कहाँ कहाँ के के भएको छ, ती विषयहरूलाई चाहिँ सम्बन्धित निकाय जुन ठाउँबाट आएको छ त्यो ठाउँले त्यसलाई चाहिँ राम्रोसँग निगरानी गरिदिनु पर्यो। अनि यहाँ लापरवाही बढी छ यहाँ होइन। म आज एकदमै अब त्यसमा हो यही कुरा चाहिँ हिजोको दिनमा यो निर्देशन, यो कडा निर्देशन नगएको हुनाले बेरुजु चाहिँ करोडौँको हिसाबमा छ होइन।
त्यो समितिले निर्देशन दिने यस्तो नगर्नु भनेर भन्छ कि भन्दैन?
त्यही त्यो कारण कोही त जान अन्जानमा पनि बेरुजु आएको छ त्यो चाहिँ। अनि अब के भन्छ ती कुराहरूको परिवेश निर्धारण नभएर पनि कति कुराहरू अन्जानमा पनि भएको पनि छ। त्यो कुरालाई त हामीले बुझ्नु पनि पर्छ। तर यति धेरै बजेटहरू चाहिँ जता पाए त्यति पास होइन साइन गरेर दिने होइन, त्यो कुरा देखिएको छ। रोक्नको लागि हामीले चाहिँ 100मा 99% लागिरहेछौँ। अहिले पनि हाम्रो बैठक हो, हिजो भोलि पनि छ, जहिले पनि हाम्रो त्यो काम चाहिँ हामी सफल बनाउनुपर्छ। कर्णाली प्रदेशमा भ्रष्ट एकदमै न्यून गराउनुपर्छ। मन्त्रालयहरूमा जति पनि बेरोजगार छ हामीले घटाएर शून्यमा ल्याउनुपर्छ। त्यो कुरा चाहिँ हामी लागिरहेको अवस्था छ। त्यसमा हाम्रो लेखा समितिले एकदमै राम्रोसँग त्यसलाई निगरानी पनि गरेको छ र निर्देशन पनि दिएको अवस्था छ। अहिले हामीले अबको पनि अब बैठकहरू सुरु भइरहेको छ यो चरणमा पनि। त्यो पनि के भइरहेको छ भने चाहिँ हामीले चाहिँ माग गरिरहेछौँ।
अनि समितिले दिएको निर्देशन सरकारले अथवा सरकारवाला निकायले कतिको मान्दा रहेछन् कि नमान्दा रहेछन्?
त्यही यस्तो छ। अब त्यो कार्यान्वयनको हिसाब अलिकति के भन्छ त्यसलाई फितलो चाहिँ छ यहाँ चाहिँ, एक्लै अर्कालाई नमान्ने, एक्लै अर्कालाई चाहिँ त्यो एउटा नटेर्ने अवस्था चाहिँ थियो छ। तर चाहिँ हाम्रो समिति भनेको चाहिँ अब हामीलाई पनि थाहा भयो नि त, समितिले चाहिँ यो काम गर्छ, हामीले पनि गर्न सक्छौँ, हामी सदस्यले पनि हामीले काम चाहिँ गरेर आवाज उठाउन जान सक्छौँ। हामी पनि त्यहाँ ठाउँ ठाउँमा हामी गएर अनुगमन, हामी अनुगमनको माग राखेको छ, हामी जान्छौँ, हामीले कारबाही गर्ने ठाउँमा कारबाही गर्ने भनेर हामीले भइसकेको छ।
अनुगमन पनि हुन्छ समितिको तर्फबाट।
एकदमै अब सुरुवाती हुँदैछ, अनुगमन हुन्छ। अब अहिले चाहिँ हामीले कहाँ कहाँ एकदमै ठुलो बजेटमा हाम्रो चाहिँ बेरोजु देखेको छ त्यहाँ चाहिँ हामीले अनुगमन गर्छौँ। यदि त्यहाँ चाहिँ त्यो नीतिगत रूपमा भ्रष्ट बेरोजुहरूको त्यो किन भयो भन्ने कुरा पत्ता लगाएर त्यो किसिमले चाहिँ आइसक्यो भने हामीले कारबाहीको पनि त्यो दायरामा हामीले लग्छौँ। त्यस्तो चाहिँ छ अहिले।
अनि सांसदको रूपमा समितिमा सहभागी हुँदै गर्दाखेरि अघि तपाईँले भन्नुभयो कि प्रदेश सभामा एउटा सानो दल भनेर जुन खालको राखिएका उठाएका विषयवस्तुहरूलाई व्यवस्था गर्ने, अनदेखा गर्ने जुन परिपाटी छ भन्नुभयो, यो संसदीय समितिमा पनि त्यस्तै हो कि त्यहाँ अलिक केही राम्रो छ?
हजुर, यस्तो यस्तो रहेछ। समितिमा त्यस्तो पक्षपात चाहिँ छैन, सबैजना हामी एकदमै एकदमै बुझ्ने खालको सांसदहरू हुनुहुन्छ त्यहाँ चाहिँ, त्यो मैले देखेँ। तर मैले के चाहन्छु त भन्दा त्यो मेरो चाहना त बुझ्दैन नि त कहिले पनि। त्यो समितिमा पनि अब हामीलाई जहाँ पनि के हुन्छ त भन्दाखेरि मलाई जिम्मेवारी दिएपछि पो मैले वहन गर्न सक्छु सक्दैन भन्ने कुरा त्यहाँ थाहा हुन्छ नि त। अब त्यहाँ म बसेर चाहिँ अब अरूले मेन मान्छेहरूले गर्छ कामहरू, अब हामीले हेर्ने हुन्छ, हामीले तर्क वितर्क गर्ने फुर्सद त्यो समय हाम्रो हुँदैन त्यहाँ, जे छ ठिक छ भन्ने खालको चाहिँ हुन्छ कि त्यो चाहिँ भइरहेको छ। तैपनि ठिक छ, म सकारात्मक नै मान्छु। त्यो मेरो मात्रै कमजोरी हो, त्यो मैले मेरो मनमा लागेको कुरा भनेको, तर हाम्रो पनि कमजोरी हो, म गर्छु भन्नु पर्थ्यो नि त हामीलाई। मैले भन्छु कि मैले तर्क दिने बेलामा चाहिँ अरूसँग मेरो भूमिका हुनु पऱ्यो नि त। मेरो भूमिका भएपछि त म बोल्नुभन्दा पनि म काम गरेर म चाहिँ म त्यस देखाउने हो, म चाहिँ यो कुरा चाहिँ भनिरहेको हुन्छु कि मैले त्यहाँ। तर राम्रो छ लेखा समिति, मलाई अरू अन्य समितिको सेरोफेरोमा त म भन्न सक्दैन। लेखा समितिले गर्ने काम, कर्तव्य र अधिकार असाध्यै पूरक छ, त्यो पूर्ण पनि हुन्छ। यदि सांसदहरूले त्यो समितिमा आउने जति भोलिका दिनहरूमा पनि आउने त्यो प्रतिपक्षी दलको चाहिँ सभापतिले एकदमै निगरानी र त्यो कामलाई कडा रूपमा अगाडि बढ्यो भने चाहिँ यो असाध्यै राम्रो समिति हो। हामीले धेरै कुरामा चाहिँ हामीले सुन्नेमा, हामीले सुन्ने के भन्छ बेरोजगार पनि हामीले ल्याउन सक्छौँ, त्यो चाहिँ हो।
बेरुजो। अनि त्यसमा अहिले अब विशेष त जनता पनि जोडिन्छन्।
हजुर
यो लेखा समितिले जनताहरूबाट केही ल सुझाव, तिमीहरूको विचार अथवा कुनै गुनासो छ भने पठाऊ अथवा हामी त्यसमा थप के के गर्नुपर्छ गर्छौँ भनेर त्यो खालको जनतासँग जोडिने संयन्त्र समितिले बनाउन सकेको छ कि छैन, अथवा एउटा सांसदको रूपमा तपाईँले चाहिँ आफूलाई आएका कुराहरू समितिसँग राख्ने र त्यसबारेमा छलफल चलाउने त्यो अभ्यास छ कि छैन?
हजुर हजुर, त्यो त हाम्रो छैन। अब जनतासँगको प्रत्यक्ष चाहिँ रूपमा हामी जोडिएर हामीले सुझाव सङ्कलन गर्ने हाम्रो अवस्था चाहिँ त्यो खालको हामीमा त्यो
अझै विकास भइसकेको छैन।
विकास भइसकेको छैन।
त्यो प्रतिवेदन अथवा केही विषय आयो भने छलफल गर्यो, त्यसपछि सक्यो।
प्रतिवेदनमै हामी हुन्छौँ जति पनि एकदमै मूर्त रूपमा हामीले प्रतिवेदनलाई प्राथमिकता दिन्छौँ। त्यो प्रतिवेदनमा भएका कुराहरूलाई हामीले हेर्ने हो, त्यहाँ मिलाउनु पर्ने हो कि अथवा के छ त्यहाँ होइन, त्यो कुराहरूलाई चाहिँ सच्याएर बनाएर हामीले चाहिँ सबैजना बसेर पूर्ण रूपमा चाहिँ हामीले त्यो चाहिँ काम चाहिँ गर्छौँ हामीले, त्यति मात्रै हो।
अब सांसदहरू सबैमा आफैमा पूर्ण र जानकार होइन।
हजुर।
अब उनीहरूले पनि कतिपय कुरा आफैले बुझेको सुनेको अथवा अध्ययन गरेको, कतिपय अब सरोकारवाला अथवा विज्ञबाट आएका सुझाव सल्लाहहरूलाई मनन गर्दै अगाडि बढ्ने कुरा हो। 3.75 वर्षमा, 3.75 वर्षभन्दा अगाडिको सन्तोषी शाही र 3.75 वर्षपछिको सन्तोषी शाहीको यो क्षमता विकास पूर्ण रूपमा भयो अथवा यो चाहिँ पुग्यो, यो भयो, प्राप्त भयो, बाँकी यो चाहिँ अझै बाँकी छ भन्ने केही लाग्छ हजुरलाई?
अब त्यो त हिजोको र आजकोमा त धेरै आकाश पातल फरक छ होइन। त्यसरी हेर्नुपर्दा मैले आफूलाई हेर्नुपर्दा पनि ममा विकास नभएको होइन, ममा धेरै विकास भएको छ। त्यसमा पनि अब काम कारबाहीको कुरामा हेर्नुपर्दा पनि हिजोको सन्तोषीले चाहिँ जनतासँगको प्रत्यक्ष परिचित हुन नसकेको अवस्था थियो। उनीहरूलाई के चाहिएको छ भन्ने त्यो निडको कुराहरू छ नि त त्यहाँ, त्यो कुराहरूलाई चाहिँ एकदमै के भन्छ त्यसलाई वास्ता नगरेको अवस्था थियो भने आज त म सांसद भएर आइसकेपछि त मलाई हरेक क्षेत्रमा शिक्षा, स्वास्थ्य होइन, पूर्वाधारका कुराहरू छन् होइन, अन्य कृषिका कुराहरू, धेरै कुराहरू छन्, जनताका कुराहरू छन् होइन। यी कुराहरूमा चाहिँ मैले के देख्छु त, जहाँ जान्छु ठोक्यो भने मैले त्यो कुराहरू ओहो यो रहेछ, यो आवश्यकता हो भन्ने कुरा मैले आँखाले देखेर पनि मैले त्यो कुराहरू ल्याउन सक्छु नि त। अहिले नभनिकन पनि मैले त्यो मैले काम गर्न सक्ने सन्तोषी भएँ। हिजो म चाहिँ मलाई भने पनि, मैले देखेँ पनि, मैले भोगेँ पनि त्यो कुरा मैले चाहिँ राख्न सक्ने अवस्था थिएन। तर आज मैले जनताको प्रत्यक्ष के भन्छ त्यसलाई, त्यो एकदमै सुझावलाई एकदमै त्यो विचारहरूलाई चाहिँ मैले ओहो मैले एउटा सकारात्मक एउटा कुरा दिन सक्छु कि मैले चाहिँ विकास, ठुला ठुला विकासहरूको कुराहरू नदिए पनि मैले त्यहाँसम्म त म पुगेँ नि त, मलाई विश्वास गर्ने बाटो मैले बनाउन सकेँ।
सुझाव अथवा विचारहरूलाई
आज सन्तोषी शाहीसँग आएर कुरा राख्दाखेरिमा यो काम चाहिँ बन्छ है भन्ने त त्यो वातावरण त सिर्जना भयो। मेरो लागि त खुसीको कुरा हो, त्यो उपलब्धि मान्नुपर्छ त्यो कुरालाई।
त्यो उपलब्धिको रूपमा यहाँले।
मैले भोलि म सांसद रहौँला नरहौँला होइन, तर पनि के छ त भन्दा भोलिका दिनहरूसम्म पनि मैले जनताका प्रत्यक्ष जनताका चाहिने मुद्दाहरू मसँग ठोकिएका कुराहरू छन्, मैले भेटेका जति पनि कुराहरूलाई चाहिँ मैले के गर्छु त, मैले चाहिँ कार्यान्वयनको बाटोमा लिनको लागि म जहिले पनि जनतासँग रहेर म सांसद रहे पनि नरहे पनि म लागिराख्नेछु भन्ने कुरा चाहिँ म यहीँबाट पनि भन्न चाहन्छु, प्रतिबद्धता गर्न चाहन्छु। म अब सांसद हुँला नहुँला म काम चाहिँ गरिरहन्छु, किनकि मलाई यति धेरै कुराहरूको जानकार भयो अहिले, विकास के हो होइन, यी कुराहरू बुझ्ने मैले एउटा अवसर पाएँ कि यो जनताहरूलाई म एकदमै thank you, एकदमै धन्यवाद भन्न चाहन्छु। कर्णाली प्रदेश का सम्पूर्ण जनताहरू जसले मलाई चाहिँ निर्वाचित गरेर आज मलाई यो ठाउँमा पुर्याइदिनु भयो, त्यस कारणले गर्दा पनि मैले आज यति धेरै कुराहरू सिक्ने एउटा अवसर पाएँ। नसिके, अभ्यास नलिएसम्म नगरेसम्म हामीले धेरै कुराहरू जानेको हुँदैनौँ। हुन त हामीले आफ्नो छुट्टै किसिमले कुराहरू जानेका हुन्छौँ होइन, केही कुराहरू गरेका हुन्छौँ, तर यो महत्त्वपूर्ण ठाउँ हो। यो महत्त्वपूर्ण ठाउँमा चाहिँ त्यही किसिमले कार्यविधि होइन, नियम कानुनहरू चाहिँ बनोस् र यो कर्णाली प्रदेशलाई साँच्चैको चाहिँ एउटा कर्णाली प्रदेशको सम्म एउटा के हेर्ने कुरामा चाहिँ त्यो दृष्टि दूरदृष्टि नभएर चाहिँ एउटा सकारात्मक भूमिका खेलिदियोस् भन्ने हो कि मेरो यो प्रदेशको कतिपय सकारात्मक कुराहरूलाई पनि मैले राम्रो भनिदिनु पर्छ। त्यसै कारणले गर्दाखेरिमा म चाहिँ राम्रो र नराम्रो दुवै पक्षलाई चाहिँ मेरो एउटा आफूलाई आफूसँग ग्रहण गरेर मैले आफूलाई सिकेका कुराहरूलाई पनि भोलिसम्मकोलाई म आफू रहन्जेलसम्म पनि भोलिका दिनहरूसम्म मैले यी कुराहरूलाई चाहिँ अगाडि बढाउनेछु भन्ने मलाई लाग्छ।
समयको लागि, कुराकानीको लागि धेरै धन्यवाद छ मानेछु।
एकदमै thank you. हजुरलाई पनि धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। आफ्ना मनमा लागेका, आफ्ना बहकिएका कुराहरूलाई मैले हजुरसँग समक्ष पोख्न पाएँ, त्यो मेरो लागि एकदमै महत्त्वपूर्ण थियो। र आज मैले सीआईएनलाई चाहिँ सीआईएन हजुरसँग एउटा हजुर समक्ष मैले आफ्ना कुराहरू व्यक्त गर्न पाउँदा मलाई पनि असाध्यै खुसी छु, म आभारी पनि छु। हजुरलाई एकदमै धेरै धन्यवाद, हजुरको सपरिवारलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यो सँगै संवाद श्रृङ्खला हेलो सांसदको समय आजलाई सकिएको छ। आजको संवाद श्रृङ्खला हेलो सांसदमा हामीले कर्णाली प्रदेश सभाका सदस्य राप्रपा सांसद सन्तोषी शाहीसँग कुराकानी गऱ्यौँ। अर्को अङ्कमा अर्को व्यक्ति र विषयबारेको संवाद लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि प्रविधिमा साथ दिने रवि धिताललाई धेरै धन्यवाद दिँदै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।